हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। अहिले मलेसियामा बेसिक स्यालेरी बढाएको छ र बेसिक स्यालेरी चाहिँ 1700 बनाएको छ यही फेब्रुअरीदेखि। सबैजना खुसी हुनुहुन्छ। मलेसियामा काम गर्दै आइराख्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ सबैजना खुसी हुनुहुन्छ। 1700 स्यालेरी भइसकेको छ बेसिक स्यालेरी। र त्यो सँगसँगै त्यहाँको जुन सामानको प्राइजहरू चाहिँ बढेको छ। सामानको प्राइस चाहिँ जस्तै अब 2 रुपियाँ थियो भने 4 रुपियाँ भएको छ हैन, 5 थियो भने 7-8 भएको छ। यसरी चाहिँ सबै सामानको चाहिँ प्राइस बढाएको छ। स्यालेरी बढे पनि प्राइजहरू चाहिँ बढेर गएको छ। यही फेब्रुअरीदेखि चाहिँ बढेको हो स्यालेरी। र तपाईँहरू पनि मलेसिया जान चाहनुहुन्छ भने अहिले चाहिँ मलेसियामा 1700 बेसिक छ। ओभर टाइम पाउने कम्पनीमा पर्यो भने चाहिँ जे होस् राम्रै छ कमाइ, मलेसिया जान सक्नुहुन्छ। र जानको लागि लागत चाहिँ 3 लाख, 3.5 लाख, 4 लाख भन्छन् अहिले एजेन्टहरूले चाहिँ। तपाईँहरू पनि मलेसिया जान सक्नुहुन्छ। 1700 बेसिकमा सबै कम्पनीहरूमा लागू भइसकेको छ। त्यहाँको गभर्मेन्टले नै कम्पलसरी 1700 बेसिक चाहिँ भनिसकेको छ। र कतिपय दाजुभाइहरूले चाहिँ यो फेब्रुअरीबाट चाहिँ 1700 पाइराख्नु भएको छ, 1700 बेसिक। त्यसैले मलेसियामा तपाईँ जान चाहनुहुन्छ भने भिसा लगाउन सक्नुहुन्छ। अहिले भिसा लगाएर जान सक्नुहुन्छ। पुरै सबै सेक्टरमा चाहिँ खुलेको छैन होला मलेसिया। र यो एग्रिकल्चरतिर चाहिँ खुलेको भन्ने न्युज आएको थियो केही दिन अगाडि चाहिँ। तपाईँहरू पनि जान सक्नुहुन्छ। तर एग्रिकल्चरमा चाहिँ काम गाह्रो हुन्छ फेरि। बाहिर तपाईँको जङ्गलमा काम पर्न सक्छ हैन। त्यो ठुल्ठुलो तेलको त्यो फल हुन्छ हैन, त्यो फलहरूलाई चाहिँ तपाईँले उठाउनु पर्ने हुन्छ, लोडिङ गर्नुपर्ने हुन्छ, रुखबाट टिप्नुपर्ने हुन्छ। त्यसैले काम चाहिँ गाह्रो छ एग्रिकल्चरमा। यही हो, 1700 बेसिक भएको छ, त्यसको लागि भिडियो बनाएको थिएँ। र तपाईँहरूले पनि मलेसिया जाँदाखेरि चाहिँ धेरै पैसा चाहिँ नदिनु होला। 3 लाख 3.5 लाख भन्यो भने अहिले चाहिँ ठिकै हो, नत्र भने तपाईँको 5 लाख हैन, 5.5 लाखसम्म पनि भनिरहेका हुन्छन्। 5 लाख 5.5 लाख तिरेर चाहिँ नजानु होला मलेसिया। त्योभन्दा बरु 2-3 लाख थपेर चाहिँ युरोपतिर जानु होला। 7-8 लाखमा युरोपतिर चाहिँ राम्रो हुन्छ मलेसियाभन्दा चाहिँ अलि फ्युचरको लागि। तपाईँ भोलि फ्युचरको लागि चाहिँ युरोपमा राम्रो हुन्छ। र मलेसियामा अनि केही समयसम्मको लागि पैसा कमाउँछु र फर्किन्छु भन्ने हो भने चाहिँ मलेसिया ठिकै छ अहिलेलाई। र पछि भविष्यको लागि चाहिँ, भविष्यलाई हो भने चाहिँ युरोप जाँदा हुन्छ, युरोपतिर। र तपाईँको मैले हिजो एउटा भिडियो हेरेको थिएँ, एउटा करेलाको 14 रिङ्गेट चाहिँ प्राइस थियो हैन। त्यो स्टिकरसहित भिडियो हालेको थियो एकजनाले, त्यो हेरेको सामानको प्राइस चाहिँ लास्टै महँगो भएको रहेछ। स्यालेरी बढे पनि खासै फाइदा चाहिँ हुने देखिएन। र ओभर टाइम चल्छ भने चाहिँ त्यो ओभर टाइमको पैसा चाहिँ बेसिक बराबर बढेर जान्छ हैन। पहिला 6-7, एक घन्टाको 7-8 थियो भने अहिले 9-10 हुनसक्छ हैन। यसरी बढ्छ। ओभर टाइम चल्ने कम्पनीहरूमा चाहिँ फाइदा नै हुन्छ। ओभर टाइम चल्दैन भने चाहिँ बेसिक मात्रै हो भने चाहिँ फाइदा छैन फेरि, किनभने प्रायः जसो सानसानो कम्पनीहरूमा चाहिँ अहिले बेसिक मात्रै काम भएको, काम चलिरहेको भन्ने कुराहरू धेरै साथीभाइहरूले चाहिँ भनिराख्नु भएको हुन्छ। त्यसैले ओभर टाइम चल्ने कम्पनीहरूमा चाहिँ राम्रो हो, जान सक्नुहुन्छ तपाईँहरू पनि मजाले। 1700 बेसिक भएको छ। अब चाहिँ ग्यारेन्टीका साथ त्यहाँको गभर्मेन्टले चाहिँ भनिसकेको छ। सबै कम्पनीहरूले पनि लागू गर्नै पर्छ त्यहाँको बेसिक स्यालेरी चाहिँ। सो साथीहरू, भिडियो यति नै यही थियो।